अहिले सङ्घीय लोकसेवाबाट चाहिँ एग्रिकल्चर अफिसरमा नाम निकालेर सिफारिस हुनुभएको छ। र दिपा भट्टको सङ्घर्ष अलिकति चाहिँ स्मिताभन्दा अलिकति लामो पनि छ, थोरै लामो पनि छ। र त्यति मात्रै होइन कि कम्तीमा एउटा कुरा कस्तो हुन्छ भने सुदूरपश्चिमको साथी यहाँ कति हुनुहुन्छ मलाई थाहा भएन, हुन त म धेरै साथीहरू छन् सुदूरपश्चिममा। तपाईँको त्यो सुदूरपश्चिमबाट चाहिँ त्यो बेल्टबाट तपाईँको चाहिँ हुर्कँदै हुर्कँदै गर्छ, पढ्छ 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 र त्यसपछि तपाईँको पढ्दै पढ्दै गर्दा तपाईँको चाहिँ आज तपाईँको चाहिँ सङ्घीय लोकसेवा आयोगबाट चाहिँ नाम निकालेर पुष्टि हुनुहुन्छ। उहाँको सुदूरपश्चिम प्रदेशको पनि अफिसरमा नाम निकाल्ने, पछि यता हुने बित्तिकै उहाँले उता छोडिदिनु भयो, उता छोडिदिनु, म सँगै चाहिँ जागिर गर्छु भनेर उहाँ पनि करिब करिब उहाँको सुदूरपश्चिममा फिक्स सचिव हो भने के भन्नुहुन्छ भने उहाँले मलाई चाहिँ मैले बुझेसम्म चाहिँ पढ्न त जस एक डेढ वर्ष भएको तयारी हो उहाँको, तर रियल तयारी भनेको 7-8 महिना चाहिँ हो। रियल तयारी भनेको उहाँले पहिला चाहिँ मलाई नभने तापनि बिचमा जब गर्ने पढ्ने जब गर्ने पढ्ने गर्नुहुन्थ्यो। त्यो जब गर्दै गर्दा चाहिँ उहाँलाई धेरै कुरा हानि छ। सायद यो क्लासमा तपाईँहरू हुनु नहोला, एकजना साथीलाई मैले चाहिँ भन भनेको थिएँ, एकजना साथी चाहिँ म जब गर्न जान्छु भन्ने साथीलाई मैले रोकेको थिएँ, आज उसले कृतिको बसाउँदो रहेछ र उहाँले मलाई भन्नुभएको थियो अरे, मलाई चाहिँ उहाँको साथीसँग मलाई भन्नुभएको थियो अरे, त्यो सरले नभनेको भए त म त ध्वस्त भएर बस्थेँ मलाई यार, त्यसले भनेर बल्ल लाएर मेरो ट्याग यस्तो ट्याग आएको छ भन्नुहुन्छ। उहाँ शनिबार रिटर्न एक्जाम दिन्छ, राम्रो पनि गर्नुभएको छ। त्यो भएर के भन्नुहुन्छ भने पढ्ने बानीको विकास गरौँ। मैले भनेँ दिपा भट्ट चाहिँ एउटा सामान्य तपाईँ एउटा तपाईँ यस्तै परिवारबाट आएर पढेको छ, नाम निकालेको छ, आज तपाईँको सङ्घमा नाम निकालेको छ। सुदूरपश्चिमतिर के भन्नुहुन्छ भने त्यो सामान्य उहाँ एउटा म्यारिड मान्छे पनि हो, म्यारिडमा एउटा तपाईँको सासू ससुरा एउटा चाहिँ प्रेसर होला, हस्बेन्डको अर्को कुरा होला, र अर्को माइती होला इत्यादि होला। त्यो प्रेसरबाट तपाईँको पढ्दै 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 जाँदा एउटा केटी मान्छेले नाम निकाल्नु भनेको तपाईँको चाहिँ एउटा फ्रेस केटी मान्छेले नाम निकाल्नु र एउटा पारिवारिक बन्धनमा बाँधेको केटी मान्छेले नाम निकाल्नु धेरै फरक विषय पनि, धेरै फरक विषय पनि हुन्छ। त्यो फिल्डबाट तपाईँ यसरी आएर चाहिँ नाम निकाल्नु भएको छ। आज त्यति मात्रै होइन, सुदूरपश्चिम मेरो आफै पनि घर कर्णाली भएको कारणले सुदूरपश्चिम र कर्णालीको धेरै कुराहरू चाहिँ मलाई थाहा छ कि त्यहाँ कस्तो भन्नुहुन्छ भने त्यहाँको समुदाय, त्यहाँको कल्चर, त्यहाँको हाम्रो सबैको मनस्थिति के छ भने सरकारी जागिरी भन्दा त्यो ठुलो चाहिँ सबैभन्दा ठुलो के रहेछ, सरकारी जागिर रहेछ। बुझ्नु भएको छ नि, चाहे तर खर्दार सर जागिर खा, खर्दार सर जागिर खा, तर के भन्छ भने त्यो मान्छेलाई त्यहाँको समुदायले चाहिँ अलिक बढी चाहिँ सम्मान पनि गर्छ। तपाईँलाई थाहा छ नि, पाँचौँमा चौथोमा नाम निकालेका हुम्ला जुम्लाका साथीहरूलाई तल 5 किलोमिटर तलसम्म आएर बाजा गाजा बोकेर तल तपाईँको डोलीमा चढाएर गएको त भिडियो पनि यहाँले देख्नु भएको छ होला, ठिक छ। त्यो भएर के भन्छ भने यो जागिरी भने एउटा सम्मानित पेसा हो साथी, सम्मानित पेसा हो। त्यो भएर चाहिँ त्योबाट तपाईँ सुदूरपश्चिमबाट त्यो कल्चरबाट समुदायबाट हुर्केर एउटा हेर्नुहोस् त, पोहोर साल शिला हेर्नुहोस् त, शिला झन्डै डिप्रेसनमा गएर आत्महत्या गरेको बहिनी हेर्नुहोस् त, अनि पछि चाहिँ तपाईँको चाहिँ नाम निकाल्यो, अहिले हेर्नुहोस् सुदूरपश्चिमतिर तपाईँ कुन जोनमा मजासँग काम गर्नुभएको छ हेर्नुहोस् त। त्यो भएर के भन्नुहुन्छ भने यसरी पढ्यो भने नाम चाहिँ निस्किन्छ, ननिस्किने भने टाइम चाहिँ थोरै लाग्छ। तपाईँले कति टाइम दिनुहुन्छ, कति मिहिनेत गर्नुहुन्छ, कसरी पढ्नु भएको छ भन्ने कुरा चाहिँ अब सबै सरले तपाईँलाई सिकाइराख्नु भएको छ। त्यो भएर के भन्नुहुन्छ भने अब दिपाजीलाई चाहिँ मैले तपाईँलाई यति कुरा भने, रवि सर एउटा चाहिँ तपाईँको लागि ल ठिक छ है, ल एउटा चाहिँ तपाईँको चाहिँ ल है, ल थोरै यता आउनु अनि ल ठिक छ है। र कसरी तपाईँले पढ्नुभयो दिपाजी, थोरै अलिक यता आएर मजासँग ठुलो स्वरले तपाईँबाट धेरै आशा पनि गरेका छन्। तपाईँ एउटा पारिवारिक बन्धनमा बाँधेको मान्छे पनि हो, बन्धनमा बाँधिँदै गर्दा कसरी मिहिनेत गर्दा नाम निस्किरहेछ, कति दुःख गर्नुभयो, तपाईँ अलि लामो छ क्या, अरू जस्तो गरेर फ्रेस पनि छैन, त्यो भएर चाहिँ अनि कसरी चाहिँ तपाईँले चाहिँ पढ्नुभयो यो कुरा चाहिँ मजासँग आएर चाहिँ तपाईँबाट उहाँले यही सुन्न चाहनु भएको छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम दिपा भट्ट। मेरो चाहिँ स्थायी ठेगाना चाहिँ दार्चुला नेपथ्य गाउँपालिका वार्ड नम्बर 2 हो। अनि त्यसपछि अब मैले अब कहाँनिरबाट स्टार्ट गर्ने भन्ने हुन्छ होइन। अब मेरो चाहिँ अलि लामै रह्यो होइन यो सङ्घर्ष भनेको चाहिँ। पहिला मैले चाहिँ यहाँ आएको थिएँ इन्स्टिट्युटमा भर्ना लिन्छु भनेर, अनि त्यसपछि मास्टर जोइन गरेको थिएँ। मास्टरको जोइनको चाहिँ लास्ट लास्टतिर चाहिँ अब जबको अफर पनि आयो। अब त्यो बेला भर्खर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्याचलर भ्याइएको हुन्छ, मास्टरमा पनि अब पैसा त त्यही त हो नि हाम्रो सबै। राम्रो अफर कतैबाट आयो भनेपछि चाहिँ जब गरिहालौँ भन्ने हुन्छ र ठिकै छ। अब मैले चाहिँ सेकेन्ड सेमेस्टरदेखि, मास्टरको सेकेन्ड सेमेस्टरदेखि जब जोइन गरेँ। अनि हिमालयनको क्लास पनि मैले जोइन गरेँ। अब त्यो झन् तिनतिर भइदियो कतैबाट पनि। अब मैले मास्टर त गर्नै पर्ने थियो एनी how. अनि चाहिँ मास्टरमा मैले फोकस गरेँ। जब भयो मेरो दार्चुला भयो। दार्चुलादेखि मैले यताको मास्टरको त्यो सफरै त्यो त्यहीँनिर मात्र मेरो टाइम धेरै फोकस भयो। अनि यहाँ चाहिँ धेरै क्लासहरू छुट्ने अनि क्लासहरू भइराख्ने त्यस्तो हुन्थ्यो। अनि चाहिँ यो क्लास मैले लिनै पाइनँ, सब छुट्यो उति बेला। अनि त्यसपछि मैले मास्टर क्लियर गरेँ। अनि मास्टर क्लियर गरिसकेपछि बल्ल मैले चाहिँ फेरि लिएँ क्लास चाहिँ। अनि मैले पहिला पनि लिएको सर यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ मलाई सरले यसमै राम्रै उसमै गराइदिनु भयो। अनि उहाँ सरसँगै कुरा गर्दाखेरि फेरि मैले चाहिँ अनलाइन क्लास नै लिएँ। म जब त्यहीँ गर्थेँ। अनि त्यो दार्चुला हुँदाखेरि चाहिँ अब टाइम त मिल्थ्यो होइन पढ्ने, तर त्यही त हो नि। अब काम गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँ कृषि शाखामा थिएँ म, कृषि शाखा पढ्नु खुल्यो महेन्द्रनगर, मेरो घर यतापट्टि हो घर चाहिँ, माइती होइन कि आफ्नो घर चाहिँ हाम्रो हुन्छ नि पहिलेको घर, बिहे गरेको घर चाहिँ हो चाहिँ।
बिहे गरेको।
अब त्यहीँ नजिकै खुल्यो अनि ल बिहे पनि भइहाल्यो, यतै जाउँ भन्ने भयो होइन। अनि त्यसपछि त्यहाँ पनि नाम निस्क्यो, त्यहाँ पनि 35 होइन 45जना थियो भने एकजनाको सिट थियो, नहोस् भन्ने नै थियो, भयो भयो। अनि त्यसपछि त्यहीँ अब गरिहाल्यो, अब त्यही हुन्छ नि सास ससुरा सबै आफ्नो फ्यामिली, यताको फ्यामिली नजिकै छ, घरबाट गऱ्यो नजिकै रहेछ, यहीँबाट गर न त भन्ने जस्तो कुरा भयो। झन् त्यो तराईमा त के नै हुन्थ्यो, हामी जानुभन्दा पहिले लाइन लगाएर किसानहरू उभिरहेको हुन्थ्यो। त्यहाँ चाहिँ कम्तीमा 10-12 किसिमको चाहिँ सिफारिस पत्रै आउँथ्यो बनाइदियो भन्दा। अब त्यहाँ दुईजना मात्रै थियौँ, त्यहाँ झन् लोड भयो। अनि त्यसपछि मेरो हस्बेन्डको पनि ठ्याक्कै यता नाम निस्क्यो कर्णालीमा। अनि त्यसपछि उहाँ चाहिँ हुम्ला सिफारिस हुनुभयो। अनि त्यसपछि मैले त्यहाँको जब छोडेर चाहिँ उहाँ सरको क्लास लिइरहेको हुन्थेँ म अनलाइन चाहिँ। अनि त्यसपछि म सिधै हुम्ला गएँ। अनि त्यहीँ हुम्लामा बसेर मैले लगभग त्यो जब छोडेर चाहिँ मैले 6-7 महिना चाहिँ कस्तो तयारी गरेँ होइन। त्यसपछि मलाई केहीको पनि टेन्सन थिएन, मलाई जस्ट त्यो नाम निकाल्नु छ भन्ने मात्रै थियो, जहाँ भए पनि जुनसुकै लेभलमा भए पनि भन्ने पनि थियो। हजुरहरूलाई पनि त्यस्तो भएको हुनसक्छ, म त्यो फिल गर्न सक्छु होइन। अब कतिजना फ्रेस हुनुहुन्छ होला, कतिजना पहिला लगभग क्लासमा त फ्रेसै हुनुहुन्छ होला होइन। त्यही त अब अलि पछाडिको चाहिँ भयो भने चाहिँ जहाँ जसको 4 पोजिसनदेखि लिएर हामीलाई सेभेन्थसम्म जहाँबाट जतिखेर जुन लेभलमा म दार्चुलाको ब्याङ्कदेखि उता ताप्लेजुङको ओलाङचुङखोलासम्म जहाँ पनि जान्छु भन्ने चाहिँ थियो कि मेरो चाहिँ। त्यस्तो त्यो डेडिकेसन चाहिँ थियो। अनि अब त्यही गर्दाखेरि अब हाम्रो सुदूरपश्चिमको फोकस गरेर पढाएको थिएँ यतिखेर मैले। त्यो राम्रै भयो भनौँ, सुदूरपश्चिमको पढे जस्तो भयो। सरहरूको चाहिँ एकदम गाइडेन्स राम्रो थियो। यो प्लेटफर्म भनेको मलाई सही लाग्छ होइन, जसले जे भने पनि मलाई चाहिँ सही लाग्छ। म त कसैको कुरा पनि सुन्थेन। तपाईँहरूलाई पनि अनेक आउँछ होला कि कुरा त अनेक नै आउँछ, यो यस्तो छ, ऊ यस्तो छ, यस्तो छ। तपाईँले चाहिँ आफ्नो हेर्ने होइन, जहाँ पनि आफ्नो हेर्ने, आफू कहाँ छु भनेर हेर्ने, त्यसपछि कहाँ पुग्नु छ त्यो डिस्टेन्स तय गर्ने। अनि त्यसपछि धेरै होइन कि तपाईँ एकदम फोकस गरेर चाहिँ 6-7 महिना 8 महिना चाहिँ लाग्छ नै होइन फ्रेस भयो भनेपछि। अब त्यति चाहिँ एकदम फोकस गरेर अब भाइहरूलाई त कमै पनि लागेको थियो, उहाँ पनि मेरो चाहिँ जुनियर नै हो होइन। अनि चाहिँ त्यसपछि आफ्नो कति समय म कहाँनिर छु अनि कहाँ पुग्नुपर्छ भन्ने चाहिँ तय गर्ने। अनि ठ्याक्क त्यही अनुसारले चाहिँ आफ्नो कहाँबाट हुन्छ त कलेक्सन, हाम्रो मेटेरियल चाहिँ थाहा भइ नै हाल्छ होइन। हामीले यहाँ नपढे पनि अर्को इन्स्टिट्युट जहाँ पढे पनि हामीलाई चाहिँ साथीहरू हुन्छन्, यसो सर हामीलाई पढ्नलाई चाहिँ ल ल तैँले उता गरेर रहेछ, पठा त म भनेपछि जहाँ पनि कन्टेन्ट चाहिँ थाहा भइ नै हाल्छ। यस्तो कन्टेन्ट दिँदो रहेछ, यसरी पढाएको रहेछ भनेर हाम्रो चाहिँ फेसबुकहरूमा पनि आइरहेको हुन्छ नि त डेमो क्लासहरू चाहिँ, हो त्यहीँबाट गर्दा पनि त्यो थाहा भइहाल्छ। अनि त्यो आफूले सबै मेटेरियल चाहिँ कलेक्ट गर्ने, सुरुमा चाहिँ म यो यो गर्छु भनेर सबै मेटेरियल कलेक्ट गर्ने। अनि त्यसपछि पढ्ने, आनन्दले पढ्ने, टेन्सन चाहिँ लिँदै नलिने। टेन्सन लियो भने चाहिँ न त यता नाम निस्किन्छ, त्यो टेन्सन लिएर चाहिँ डिप्रेसन मात्र हुन्छ, न त उताको काम हुन्छ, न पढाइ हुन्छ, न केही हुन्छ। त्यो टेन्सन चाहिँ।